एकदम सर, यो हाम्रो चाहिँ यो दुईतिर खोला र जङ्गलले घेरेको ठाउँ छ, तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ बाँदरको लागि ड्युटी गर्नुपर्छ र घरकै भित्र पनि आएर चाहिँ मकै नभेट्देखि घरकै भित्र आएर पनि चाहिँ पसेर पनि उसले चाहिँ विभिन्न किसिमको आतङ्क मचाइरहेको छ र स्कुल जाने बालबच्चाहरूलाई पनि अलिकति गाह्रो समस्या भइरहेछ। एक त हामीले अन्न बाली भित्र पाएको छैन भने दोस्रो चाहिँ आफ्ना बालबच्चा र महिलाहरूको जीवन रक्षाको लागि पनि चुनौती खडा भएको छ।
बाँदरको द्वन्द्व अलि बढी रहेको छ र सोको लागि हामीले यो वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नको लागि बाँदर धपाउने यन्त्र निर्माण गरी स्थानीय तहलाई सुम्पिएको, हस्तान्तरण गरेको अवस्था, जनताबाट यो माग भएको अवस्था र आगामी वर्षहरूमा पनि यसको हामी अलि बढी नै उत्पादन गरेर जनतालाई वितरण गर्ने हाम्रो योजना रहेको छ।